रहेछ त। इमान्दार नेता आउँदाखेरिमा जनताले साथ दिँदो रहेछ।
यसै सबै पालिकाले यसो गर्ने हो भने त देश बन्नु कति बेर लाग्दो रहेछ होइन?
धेर लाग्दैन रहेछ नि त होइन।
लाग्दैन नि। हो नि, हो नि, हो नि।
हामी जनतासँग कति शक्ति रहेछ, कति पावर रहेछ, किसिमको काम रहेछ त। तल सेटिङ, तल ढलाइ छ, त्यहाँ सेटिङ भइरहेछ, तपाईँहरू यहाँ जग बनाउँदै हुनुहुन्छ।
हजुर, स्टेप स्टेप काम भइरहेको छ नि हो। हाम्रो त अब यस्तै हो।
कहाँ कहाँ गएर पढ्दैछन् नेताका छोराहरू, अहिले हर्क साम्पाङमा आफै खटिराख्नु भएको छ, हुँदो रहेछ त।
श्रमदान चाहिँ अनिवार्य नै हो होइन। अब स्वतन्त्र पार्टीमा पनि व्हिप नलाग्ने खालको जुन मेयर साहबले भन्नुभएको छ होइन।
हो, यहाँ फेरि अर्को फर्म सेटिङ लगाउँदै हुनुहुन्छ उहाँहरूले। यो ठाउँमा फेरि अब ढलाइका लागि तपाईँले देख्न सक्नुहुन्छ यहाँ आरसिसी र आरसिसीको लागि चाहिँ उहाँहरूले यहाँ रडमा यो फर्म लाउँदै हुनुहुन्छ अहिले। यसरी तपाईँहरूलाई हामी देखेको छ 8 इन्चीको यहाँ हामीले रड देखिरहेका छौँ। यो 8 इन्चीको रड चाहिँ अहिले बृहत रूपमा आज यहाँसम्म ढलाइ गर्ने उहाँहरूले भन्नुभएको छ र यसरी फर्म यहाँ लाउँदै हुन्छ। एकदम स्ट्रङका साथ उहाँले काम गरिराख्नु भएको छ र पछिल्लो समय घरका छिमेकीहरूले पनि अत्यन्तै धेरै सहयोग गरिराख्नु भएको छ। चिसो पानी खानका लागि उहाँहरूले अत्यन्तै यहाँ सहयोग गरिराख्नु भएको छ र यसरी जनताहरू सबै मिलेर काम गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यतिखेर। फेरि यो ठाउँमा चाहिँ खन्ने कार्य पनि भइरहेको छ। यहाँ खन्ने एउटा, सेटिङ लाउने एउटा, मसला लगाएर ढलाइ गर्ने एउटा, यहाँ यति छिटो काम हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै यहाँबाट सेटिङ तल ढलाइ भइरहेछ होइन, यो ठाउँमा सेटिङ भइरहेछ। अब यो ठाउँमा चाहिँ फेरि उहाँहरूले यो फिलिङ गर्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ, यो माटोलाई चाहिँ मिलाउँदै हुनुहुन्छ। भनेपछि स्टेप बाई स्टेपको काम भइरहेको छ, अत्यन्तै छिटोको लागि काम भइरहेछ। यहाँ स्टेप बाई स्टेपको काम हामी देखिरहेका छौँ यतिखेर। हाम्रो दाईहरू धमाधम काममा बिजी हुनुहुन्छ तपाईँहरू है। ल ल, यहाँ त के हो, 2-3 किसिमको काम रहेछ त। तल सेटिङ, तल ढलाइ छ, त्यहाँ सेटिङ भइरहेछ, तपाईँहरू यहाँ जग बनाउँदै हुनुहुन्छ।
हजुर, स्टेप स्टेप काम भइरहेको छ नि हो। हाम्रो त अब यस्तै हो, च्यानलै यस्तै छ।
त्यहाँ तर छिटो काम पनि हुन्छ नि त्यसो गर्दाखेरि होइन।
च्यानल ठ्याक ठ्याक, च्यानल ठ्याक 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 फिट गरिसकेपछि ठ्याक आफ्नो आफ्नो काम हुन्छ नि, आफ्नो आफ्नो काम हो।
भनेपछि यहाँ तपाईँहरूको च्यानल हो यो, आफ्नो आफ्नो कामको च्यानल यो, फेरि अरूको होइन होइन।
हजुर, यस्तो अब यो ठ्याक्कै डिभाइडर ठ्याक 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 छुट्याइदिएपछि अब गर्ने गरिरहन्छ। मसलामा कोही छन्, कोही यहाँ बाँध्ने, कोही फर्मा ठोक्ने, कोही यहाँ सफा गर्ने, कोही टिप्ने, कोही निकाल्ने।
हो हो हो,
यहाँ त भव्य रूपले पो भइरहेछ त एकदमै
कामको बाँडफाँड सँगसँगै कामलाई यसरी हामीले मिलाएर लाँदाखेरि कति छिटो काम पनि हुँदो रहेछ नि त होइन।
काम एकदमै तीव्र गति नै अगाडि नै बढ्छ होइन, छिटै हुन्छ। तर अब अलिकति केही मात्रामा अहिले चाहिँ अलिक बर्खाको
पानी अहिलेको मौसमले गर्दाखेरि, मौसमसँग त अब हामीले त्यो च्यालेन्ज गर्न सक्दैनौँ होइन, प्रकृतिसँग त हामी मानवले च्यालेन्ज गर्न सक्दैन नि त।
सकिँदैन, एकदम गाह्रो हुन्छ, सकिँदैन, त्यो चाहिँ एकदमै गाह्रो छ कि। त्यसले गर्दाखेरि त्यो हामीले अलिकति त्यसमा विचार गरेर अब अलिकति गर्नुपर्छ होइन। अब हिजो अस्ति त्यस्तै भयो होइन, अलिकति अब बर्खायाममा भन्नु सकिएको छैन कि होइन, कतिखेर के हुन्छ थाहै हुँदैन।
हो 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 हो, के हुन्छ थाहा हुँदैन, तर हामी काम चाहिँ तीव्रता रूपमा काम हुन्छ।
काम त यसरी, काम त एकदमै हो नि, काम त यसरी नै गरिने हो नि।
ल, धेरै धेरै धन्यवाद हाम्रो।
ओके, ल हस् त।
ल, मणि सर हुनुहुन्थ्यो र यहाँ चाहिँ मेयर साहबले हेर्दै पनि हुनुहुन्छ काम कसरी गर्ने र भन्ने खालको कुरालाई पनि उहाँले यहाँ रेखदेख गरिराख्नु भएको छ। यसरी एउटा जनप्रतिनिधि भइसकेपछि काम कसरी गर्ने होइन, भाषण मात्रै होइन, काम गर्नुपर्छ, काम गर्दाखेरि कसरी गर्ने भन्ने निरीक्षण आफैले गर्नुपर्छ भन्ने उदाहरण तपाईँले देख्न सक्नुहुनेछ। यसरी आफैले काम गर्दै गयो भने पक्कै पनि यो काम गर्नका लागि त्यति खासै अप्ठ्यारो नहोला भन्ने भन्न सकिन्न, किनकि यतिको छिटो काम भइरहेको छ। तल ढलाइ गर्नेले ढलाइ गरिरहेको छ, तार जाली बाँध्नेले जाली बाँधिरहेको छ, सेटिङ गर्नेले सेटिङ गरिरहेको छ भने यहाँ फेरि अर्को यो खाल्डोको लागि उहाँहरूले रेडी गर्दै हुनुहुन्छ भनेपछि कति छिटो काम भइरहेको रहेछ होइन। कसरी काम तीव्रता हुँदो रहेछ भन्ने कुरो पनि तपाईँहरूलाई हामीले यहाँ देखाइरहेका छौँ र हाम्रो यहाँ मेयर साहबले पनि यहाँ हेर्दै हुनुहुन्छ र यसरी उहाँको प्रत्यक्ष निगरानीमा चाहिँ काम भइरहेको छ अहिले र उहाँले यहाँ सजेसन दिइराख्नु भएको छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने खालको एउटा काम पक्कै पनि लिडरसिपले दियो भने नै हामी जनताको बल प्रयोग गरेर नै विकास गरिराख्नु भएको छ। यो एउटा नयाँ आयाम रहेको छ, किनकि हामीले भोट मात्रै उहाँहरूको प्रयोग गर्ने होइन, उहाँहरूको शक्तिलाई प्रयोग गर्दाखेरि कति विकास हुँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँ महसुस गर्न सक्छौँ। किनकि जनतालाई चाहिँ हामीले भोट ब्याङ्क मात्रै नभएर विकाससँग पनि यसरी जोडिन सक्यौँ भने पक्कै पनि यो देश बनिनलाई कति पनि टाइम लाग्दैन र निकै माथि पुर्याइसकेका छौँ हामीले। यो धेर भएको पनि छैन यो काम गरिरहेको र यतिका छोटो समयमै हामीले यो ड्रेन बनाउन सफल भइसकेका छौँ र अत्यन्तै छिटो अत्यन्तै उत्साहका साथ यहाँ काम पनि भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यो एउटा विकासको मोडालिटीमा यो देश अवश्य पनि जानुपर्छ भन्ने हामी महसुस गर्न सक्छौँ। हाम्रो दाईहरू यहाँ धमाधम तपाईँहरू कामका लागि रेडी हुनुहुन्छ है दाईहरू?
हजुर गर्दैछौँ, अलिकति यहाँ ब्रेक भइरहेछ, यहाँ अलिकति बहाएको सोर्दैछौँ, सोरेपछि अनि फेरि अब यो जालीहरू राखेपछि अनि फेरि मेरो त्यहाँ धरान 11 हो।
हजुर हजुर। तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो? धरान 11मा हुनुहुन्छ है। धरान 11को मान्छे धरान 10मा आएर यसरी काम गरिराख्नु भएको छ दाई, होइन? एउटा छिमेकी नै भनौँ होइन, कस्तो लागिरहेछ दाई?
होइन, राम्रो लागिरहेछ। अब हामीले सबै ठाउँ चाहिँ गर्ने गरेका छौँ, अरू ठाउँ पनि होइन, 20मा पनि गरेकै हो होइन, 5मा पनि गरेकै हो।
हजुर हजुर। हो हो हो।
अनि त्यस कारणले गर्दाखेरि अब यो 11
अब भनेपछि धराने जनता न 1देखि लिएर 20 नम्बरसम्म जहाँ पनि पुग्ने भयो एउटा विकासको लागि।
हो। अब धरानवासी जति सबै धरानमा चाहिँ नि देशैमा चाहिँ नि गर्ने भन्ने हाम्रो त अब सोचे देशैभरि चलाउने हो,
हो हो, देशैभर यो देशमा कहाँ आवश्यकता छ होइन, त्यो ठाउँमा पनि पुग्न तयार भयो अब त।
पुग्ने तयार छौँ भन्नेमा लागिरहेछौँ। अब धरान त हाम्रो 11, 12 अब जुनसुकै ठाउँ पनि हामी पुग्छौँ
हो हो हो। यो बनिनु भनेको पनि हाम्रो धरान बनिनु भनेको पनि देश बनिनु हो नि त होइन।
हो नि। धरान भनेको देशभित्रको एउटा पाटो हो होइन।
हो हो,
अनि अब यहाँ सबै अब यसै सबै पालिकाले यसो गर्ने हो भने त देश बन्नु कति बेर लाग्दो रहेछ होइन, लाग्दैन नि।
धेर लाग्दैन रहेछ नि त होइन।
हो नि, हो नि, हो नि, हो नि।
हामी जनतासँग कति शक्ति रहेछ, कति पावर रहेछ भन्ने त उदाहरण धरानबाट देख्न सकिन्छ नि होइन।
हामीले 2-3 वर्षमा धेरै धरानमा धेरै संरचनाहरू देखिसक्यौँ नि, सामाजिक विकास देख्यौँ होइन।
हो हो
यता आम मान्छेहरू यता आउनु भएको छ, सबैले सबैलाई चिनजान्छ होइन। तपाईँहरू हामी एकअर्कामा साथी जस्तो क्या, कहीँ कहीँ आफ्नै मान्छे हो जस्तो लाग्ने थालिसक्यो क्या।
हो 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 हो। किनभने अहिले न जात न धर्म न पार्टी होइन, एउटै चुलोमा पाकेको भात हामीले खाएर यसरी काम गरिरहेका छौँ, कति आनन्द आउँदो रहेछ दाइ होइन।
हजुर हो नि, हो त, आनन्द हेर्नु त। अब तपाईँ कहाँको मान्छे, तपाईँ पहिले तर तपाईँलाई देखिरहेकोले नि आफन्तै मान्छे लाग्छ क्या।
हो
सबै यो श्रमदातामा आउने जति, श्रमदानमा आउने जति सबै हाम्रा चाहिँ नि आफ्नो नजिकको मान्छे हो जस्तो लाग्छ क्या।
हो हो हो। त्यो फिल एउटा मानवताको, हामीसँग मानवता भन्ने लगभग लगभग हराइसकेको भनौँ न।
हो
छिमेकीले छिमेकीलाई चिन्ने अवस्था कम थियो, तर अहिले हेर्नुहोस् त हामी धरान, अब यो भरि धरान 1देखि लिएर 20 नम्बरका सबै तपाईँ हामी अहिले भनौँ न एउटै घरको परिवार जस्तो फिल भएको छ कि छैन दाइ तपाईँ?
हो त। अब कसैलाई केही भयो भने हो यस्तो भएछ होइन, माया सद्भाव जाग्यो नि त।
हो अँ
यसले गर्दा के भन्छ, समाजमा त्यो विकृति विसङ्गतिहरूलाई चाहिँ निर्मूल पार्छ र सामाजिक विकास, सामाजिक भेदभाव, सद्भावको एउटा भातृत्वको चाहिँ नि सृजना गर्छ क्या, जो चाहिँ समाजको लागि अत्यन्त राम्रो कुरा हो कि।
अँ हो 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 हो
नभए अहिले समाज कस्तो भइसकेको छ, एकल काँटे भइसकेको छ क्या।
एकल काँटे हो
अब कसैलाई नदिए आफ्नो घरमा ढोका थुनेर बस्ने, अरू बाहिरको जेसुकै वास्ता नगर्ने भइरहेको अवस्थामा तर आम धरानवासी हामी भन्ने एउटा भावनाको विकास भयो होइन, यो भनेको ठुलो कुरो हो नि त।
हो हो हो। अहिले दाइ तपाईँलाई के लाग्छ धरानी हुनुमा कतिको गर्व लागिरहेछ अहिले चाहिँ है? यो पहिले त हो यो भन्न सकिन्न थियो होला, जब मेयर साहब आइसकेपछि एउटा काम गरिसकेपछि धरानी हुनुमा कतिको गर्व लागिरहेछ दाइ अहिले?
हो, अहिले धरान भनेर मलाई निकै गर्व लागेको छ क्या। धरान भनेको त अब काठमाडौँ कहीँ जाँदा पनि कहाँ तपाईँ धरान भन्नु, ओहो हर्क साम्पाङ, श्रमदाता है, त्यहाँ जानु पऱ्यो एक दिन भने जस्तो चाहिँ नि कुरा आउँछ क्या।
हर्क साम्पाङ। हो हो
अब यसलाई पुरानो पहिला पहिलाको केही त्यस्तो नराम्रोहरू थियो भने, धरानको बारेमा थियो भने त्यसलाई काटो क्या यसले। अब अहिले चाहिँ के भन्छ, श्रमदानको चाहिँ सहर, हर्क साम्पाङको सहर होइन, श्रमदाताको सहर, सहयोगीको सहर भन्ने खालको चाहिँ नि भावनाको विकास भइसक्यो क्या देशैभरि।
हो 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 त्यस्तो भावना विकास भएको छ अहिले।
अब अन्तर्राष्ट्रियमा पनि हुँदैछ क्या, अब धेरै ठाउँ हेरिन्छ नि त युट्युबतिरहरू।
हो
अनि त्यसले गर्दा धेरै राम्रो चाहिँ हाम्रो मेयर साहबले गर्नुभएको छ। यो सबैतिर हाम्रो चाहिँ नि देशैभरि यस्तो खालको होस् भन्ने काम।
तपाईँको विचारमा उहाँले गर्नु भइरहेको यो काम चाहिँ एउटा व्यक्तिगत हिसाबले यतिका वर्ष हुनुभयो तपाईँ होइन, कस्तो लागिरहेछ दाइ?
यो श्रमदान भने चाहिँ पहिला पनि छन् थियो होइन, राज्यले पहिला हामी पनि दसैँ तिहारमा बाटोसाटो बनाउने अनि आफ्नो गाउँ खर्क अभियानदेखि अलिअलि त्यति बेला गर्थ्यो।
हो।
हामी सानोभन्दा यसो कुटुम्ब बेला बोकेर पनि हामी जान्थ्यौँ बोलाएको बेला, झार लाग्ने भन्ने त्यति बेला होइन। तर त्यो चाहिँ अलिअलि त्यतिकै हराएको थियो। तर अहिले मेयर साम्पाङज्यूले चाहिँ नयाँ तरिका त्यसलाई चाहिँ नि पुनर्स्थापना गरेर त्यसलाई ल्याउनु भयो, लगातार त्यसलाई गर्नुभयो र यसले चाहिँ नि देशदेखि अब देशैभरि जोड्नु भनौँ न।
पुनर्स्थापना गर्नुभयो ल लगातार।
अहिले म हेर्दैछु अब झापामा, दमकमा पनि सुरु भइरहेछ, बिर्तामोडमा छ, इलाममा व्यापक गरिरहेछ होइन, धनकुटामै सुरु भएको छ।
हो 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 हो।
अनि अरू ठाउँ पनि, अहिले काठमाडौँतिर पनि अरू धेरै ठाउँ चाहिँ नि यहाँको चाहिँ नि सिको, यहाँको चाहिँ नि उहाँहरूले अनुसरण गरिरहनु भएको छ क्या।
विकास गर्नु त यो पो रहेछ भनेर हर क्षेत्रमा हर ठाउँमा चाहिँ यो कामहरू पनि अहिले हामी गरेको पाउँछौँ नि त, देख्न पाउँछौँ नि त अहिले होइन?
विकास हो रहेछ, हो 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 हो। अब यसले गर्दाखेरि के छ भने सबैमा अझ 753 पालिकाका चाहिँ सबै जनप्रतिनिधिले यो खालको अभियान सञ्चालन गरिदिनु भयो भने देश विकास गर्न कति दिन लाग्दैन रहेछ क्या होइन। अब त्यो त हामी धरानबाटै देखिरहेको छौँ नि त होइन।
हो हो
3 2 3 2.5 3 वर्ष मात्रै हुँदैछ मेयर साम्पाङले चाहिँ चलाउनु भएको, तर यत्रा संरचनाहरू हामी त्यहाँ हेरौँ होइन, पुलको हेरौँ, खानेपानीको हेरौँ, त्यो श्रम संस्कृति पार्कै हेरौँ होइन।
हो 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 हो।
अब यस्तो पुल त यस्तो अरू पनि बनाएको छौँ नि त होइन।
अनि अनि अनि
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एकदम उहाँले यो राम्रो हुन्छ, श्रम पिता भन्नुभएको छ, वास्तवमा श्रम पिता नै हो के।
जस्तै जाँदा जाँदै होइन, यो स्वतन्त्र र हुन त यहाँ पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, छ होला, त्यो आफ्नो ठाउँमा छैन, कतिको फरक पाउनुभयो क्या त यो?
होइन, अब पार्टीमा चाहिँ एउटा ऊ जस्तो हुन्छ क्या, त्यो चाहिँ स्कुलिङ हुन्छ एउटा होइन, उनीहरूको चाहिँ सिनियरलाई मान्नुपर्ने, उनीहरूको भनेको मान्नुपर्ने, त्यो हाई ऱ्याङ्कले जस्तो नि, एकको सेना प्रहरीको जस्तो छ नि, ए त्यहाँ यसो गर्ने यसो गर्ने, ल फलानाले यसो गर्ने भनेर त्यो अनुसार आदेश मान्नु पालन गर्नुपर्ने हुन्छ होइन।
सेना प्रहरीको जस्तो हुन्छ नि।
तर यहाँ चाहिँ त्यो छैन, स्वतन्त्र रूपले मेरो साल स्वतन्त्र रूपले चाहिँ ल आउनुहोस् है भनेपछि आउने हो। र श्रमदानमा आउने मान्छे मजाले काम गर्दो रहेछन् क्या।
हो
म पनि अब दुई चारचोटि चाहिँ आइरहन्छु, अरू ठाउँभन्दा त्यो मजदुरीमा गर्नेको भन्दा पनि यो आफूले गर्नुपर्ने हो।
हो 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 हो
एकछिन बस्दा पनि अब के पो भन्छ हौ, म त काम गर्नु आएको भनेपछि जोस आएर हुनुहुन्थ्यो होइन, त्यसले गरिन्छ त्यो छ।
हो हो हो।
तर पार्टी सिस्टममा मलाई जहाँसम्म लाग्छ स्वतन्त्र रूपले नै एउटा पार्टी, त्यही उहाँले भने जस्तै मेरो पार्टीमा कुनै त्यस्ता चाहिँ बन्देज हुँदैन, कुनै मेरो चाहिँ छेकबार हुँदैन, उहाँलाई स्वतन्त्र हुन्छ भन्नु बनाएको छ।
हो।
त्यो खालको एउटा पार्टी चाहिँ मल्टी पार्टी सिस्टमै त्यही छ, त्यो अनुसार जाँदा चाहिँ राम्रो सिस्टम लाग्छ।
भनेपछि अबको सिद्धान्त, अबको परिपाटी भनेको चाहिँ श्रमदान र स्वतन्त्र
हो, श्रमदान चाहिँ अनिवार्य नै हो होइन। अब स्वतन्त्र पार्टीमा पनि व्हिप नलाग्ने खालको जुन मेयर साहबले भन्नुभएको छ होइन, सबै पार्टीभित्र पनि स्वतन्त्रता रहेर काम गरौँ भन्ने खालको जुन छ त्यो नै चाहिँ नि हो जस्तो लाग्छ मलाई।
हो। यहाँको शुभ नाम भन्नुहोस्।
मेरो ताराबहादुर राई, धरान 11।
धरान 11। हस्, धेरै धेरै धन्यवाद। ल, सम्भवतः हाम्रो दाइले पनि भनिसक्नु भएको छ, यसरी होइन एउटा जुटेर काम गर्दाखेरिको छुट्टै मजा आउँछ। हाम्रो दाइ कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर साउने।
कहाँबाट हो तपाईँ? साउनेबाट।
हजुर
आज यहाँ काम गर्न आउनुभयो तपाईँ पनि?
अस्ति नैदेखिको आएको छु
अस्तिदेखि आउनुभएको। कस्तो लागिरहेछ बुवा तपाईँलाई? कति वर्ष पुग्नुभयो?
72।
72 वर्ष पुग्नुभयो है।
हजुर
कस्तो लागिरहेछ त 72 वर्षको बुवा यसरी काम गरिराख्नु भएको छ? यो देशको त यति माया लागेको तपाईँलाई?
होइन होइन, एकदम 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 ज्यादै भित्र हृदयदेखि नै म खुसी छु। यसरी आफ्नो गाउँ आफैले बनाऊ भनेर मन मिल्दाखेरिमा के हुँदो रहेछ भनेदेखि कमिलाले पनि देवल बनाउँछ, मौरीले पनि मह बनाउँछ, शाखा बनाउँछ।
हो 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 हो।
अनि यसै गरी मिलेर हामीले काम गऱ्यौँ भने देश बन्छ। तर देश बनाऊ है भन्ने चाहिँ मौरीको महको पनि रानो चाहिन्छ।
आहा अँ अँ
रानाका खुट्टामा रानाका बुद्धिमा हिँड्दाखेरिमा मौरीको चाको हुन्छ, मह हुन्छ, त्यो कहाँ कहाँदेखिको रस विभिन्न किसिमको मौरीहरूले ल्याउँछ मिलो भने।
अँ
अनि त्यहाँदेखि मान्छे सबै खुसी हुन्छन्, लो मेरा घरमा पनि मौरी पालौँ, मेरा घरमा पनि मौरी पालौँ भनेर।
अँ अँ
अब जस्तै भनौँ माओवादी भन्छन्, माओ सेतुङले पहिले बनाएको चाइना रहेछ, उसैको सिकी
अँ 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 हो हो
विद्याबाट अनि चाइना बनिएको रहेछ।
अँ अँ
हाम्रो यो सुरुवात नेपालमा धरानदेखिको गर्दै जाउँ, नेतालाई नपछ्याउँ, पार्टीमा नहिँडौँ, पार्टी र नेताको काम छैन।
अब त्यस्तो लाग्न थालिसक्यो तपाईँलाई।
लागो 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 पुरै लागो।
अँ अँ
पार्टीको र उस पार्टीको भरमा र नेताको भरमा हिँड्दाखेरिमा दुःख पाइयो।
नेताको
पार्टी ठुला ठुला पार्टीका नेताहरूको भाटभटेनी बनाउँदा रहेछन्।
अँ
मान्छेले एक आठमुल मासु खाएको पैसा तिर्न सकेको छैन, गरिबले काम भेटेको छैन, टाढामा चढेर उँधो झर्ने उँभो लाग्ने लिख पो बनाएको रहेछ।
हो हो, सही कुरा।
म त छक्क परेँ त्यो देख्दा त।
अँ अँ यहाँ हामीले बिहान बेलुका खान पाएको छैन।
राम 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 राम, खान पाएको छैन। ठाउँ ठाउँमा मान्छेले ढाकर छिराउन सकेको छैन, कोशी घरतिरमा रोएर हिँडेको छ।
हो हो,
पुल झोलुङ्गे पुल ठाउँ ठाउँमा बनेको छैन, कति मान्छे मरिरहेछ, हिँड्नु परिरहेको छ, धरधरी आँसुका ढिका खसाएर हिँड्नु परेको छ, हो कि धरधरी आँसुका ढिका बगाएर रोइरहेका छन्।
झुन्डिएर हिँड्नु परिरहेको छ मान्छेहरू। अँ हो,
उनीहरू त भाट भटेनी पो बनाउँदा रहेछन्,
भ्यू टावर बनाउँछन् उनीहरू।
भीम टावर बनाउँदा रहेछन्। अनि त्यसको के काम छ? मुखियाका ढिकुटीमा धान छन्, आफै खान्छन्। धनीको धन छ, धनी नै महलमा बस्दा रहेछन्। गरिबलाई खोइ काम दिएका, काम रहेनछ यहाँ, काम कति रहेछ मान्छेलाई भने मान्छेलाई लयो लाउनलाई मान्छे तर के हो भनेदेखि हामी चाहिँ भेडो रहेछौँ, हामी नै जन्तै भेडो रहेछौँ।
हामी नै
नेता पछ्याउने, पार्टी पछ्याउने है, जितिसकेपछि नमस्कार गर्न पाइँदैन, त्यसको गुणै देख्न पाइँदैन। त्यो ठुला
भनेपछि त्योभन्दा अगाडि चाहिँ खुट्टा ढोक्नु आउँछ, जितिसकेपछि हामीले नमस्कार त त्यसको गु पनि नभेट्ने रहेछ।
आउँछ नमस्कार। नेताका दुई टुकुरा मासु नेताले खुवाउँछ र एक टुवा रक्सी खुवाउँदा रहेछन्, त्यति रहेछ हाम्रो जिन्दगीको मोल। नेतालाई पछ्याउँदा, नेतालाई पछ्याउँदा नेताका छोराहरू कहाँ कहाँ गएर पढ्दैछन्, नेताका छोराहरू अहिले हर्क साम्पाङमा आफै खटिराख्नु भएको छ, हुँदो रहेछ त।
काम गर्दाखेरि
काम गर्दा त हुँदो रहेछ त। यसरी गर बाबु हो, यसरी गर, यसरी गर्नुपर्छ भनेर हाम्रो रानो हर्क साम्पाङले लगाइदिनु भएको देश बनाउनु सुरुवातमा लागेका छौँ। र हामीले यो धरानलाई पहिले सिङ्गापुर जस्तो बनाउनु पर्छ। यो बनाएपछि अनि विराटनगरकाले पनि, उता भद्रपुरकाले, उता वीरगन्जपट्टिकाले, यता यता गाईघाटपट्टि भयो, पहाड पर्वतपट्टि भयो, सबैतिर चालु हुँदै जान्छ। यो सुरुवात रहेछ हाम्रो। यो हामीले एउटा रैनीका कोखामा जन्मेको ईश्वर आउनु भएको रहेछ हर्क साम्पाङ, त्यस्तो लाग्यो मलाई।
त्यस्तो लाग्न थाल्यो तपाईँलाई।
किनभने आफू पनि दुःख गर्ने, दुःख खट्ने, आफू ठुलो मान्छे नहुने, कुर्सीमा बसेर ए यता र त्यता गर्ने,
चाहेको भए त उहाँले पनि त कुर्सीमा बस्न सक्नुहुन्थ्यो नि त।
बस्न सक्नु। त्यो सहकारीका पैसा गरिबले निकाल्न सक्दैन, निकाल्यो भने त्यसको घरबारी खरबारी लोहोरो बाख्रो हुन्छ। धनी धनीले चाहिँ भने जसो भनौँ त्यसै गरेर भाटभटेनी बनाउने, त्यो भाटभटेनीको हामी गरिबले के छ काम? एउटा ठाउँमा पुल बनाइदिए, एउटा ठाउँमा चाहिँ बाटो खनिदिए, मान्छे धरधरी रुँदै हिँडेका छन् ढाकर बोकेर, कतै कतै यसो डोजर लाएर यसो ट्याक खोलिदिएर ओहो कत्रो विकास भनेर डाँखामा खोल हालेका छन् है। खोलेर भन्दाखेरिमा मर्न मलाई कुनै डर छैन, अब मेरो बेला भएको छ, हान्छन् गोली भने हान्छन्, मार्छन् भने मार्छन्। ठुला नेतालाई पछ्याउने र हामीले नेता पछ्याउन र पार्टी पछ्याउँ भनेदेखि हामी अझै पनि नर्कमा डुबेर बस्ने रहेछौँ जनताहरू। मलाई त्यो लाग्दैछ, त्यो लागिसक्यो मलाई।
त्यो लागिसक्यो तपाईँलाई।
नेतालाई र पार्टीलाई पछ्याएर हिँड्यौँ भनेदेखि हामी अझै पनि नर्कैमा भासिँदा रहेछौँ हामी जनताहरू। यसरी गर्दाखेरिमा सकेको गर्नु
काम गर्दाखेरि त हुँदो रहेछ त। हामी जनता मिलेर काम गर्दाखेरि एउटा सच्चा राम्रो खालको नेता हामीले पायौँ, जस्तो हर्क साम्पाङले जस्तो।
हुँदो रहेछ त, गाउँ बनिँदो रहेछ। हजुर, अब कमिलाको सम्म कत्रो मन मिलो, मौरीको कत्रो मन मिलो, झिँगाको मन मिल्छ?
हो हो
झिँगाको मन मिल्छ कहिल्यै? झिँगाको चाको हुन्छ, झिँगाको रस हुन्छ।
हो हो
भ्यागु ताले पनि एउटाले भन्छ भैँसी किन्न जाउँ भन्छ, अर्काले भन्छ को दुहुने भन्छ, त्यहाँदेखि सबै भ्यागु त मिलेर तैमै तैमै भैँसी किनेर चाहिँ ल्याएन भन्छ। हो, विकास गराइदिने मान्छेका लागि त हामी रहेछौँ त, हामी रहेछौँ त, गर्दा रहेछौँ त, हामीले
राम्रो एउटा इमान्दार नेता आयो भने जनताले साथ दिदो रहेछ त।
दिँदो रहेछ त। इमान्दार नेता आउँदाखेरिमा जनताले साथ दिँदो रहेछ, जनताले साथ दिँदो रहेछ। पार्टी पार्टी भन्छन्, मलाई सम्झन्छु, मन लिएर घुम्छु, मनमा आश्चर्य लाग्छ। म त राजा खोज्दै त दुनियाँभरिका छोराछोरीलाई मर्ने ठाउँमा, पत्रकारलाई मार्ने ठाउँमा पारे ती मान्छे बेला गरेर यसरी काम लगाइदिए विकास हुँदैन त, हो कि हुन्छ कि हुँदैन त?
ओहो हो हो हो,
राजा खोज्दै हिँड्ने, राखो बालेर अगुल्टो हल्लाउने
यत्रो आन्दोलन गर्ने मान्छेले यसरी विकास गरौँ त लु सबै मिलेर।
त्यो विकास, त्यो त्यत्रो मान्छे भेला भएर त्यसै गर्दाखेरिमा विकास गरिदिएको भएदेखि हुँदैन त। नेताको आँखा रहेछन्, पार्टी पछ्याउँदै हिँड्ने, पार्टीहरू जुलुस हुने, तेरो भन्दा मेरा जनता, तेरो भन्दा मेरा जनता धेर भन्दा रहेछन्। त्यो मान्छे भेला गरेर यसै गरी हर्क साम्पाङले जस्तै गरी यसरी काम दिएर लगाइदियोस् त कतिको विकास हुँदो रहेछ भने।
हो
म त एउटा वयोवृद्ध बुढो मान्छे, प्रजातन्त्र पनि खेपे, थरी पगरी जिम्मल मुखिया पनि माने। मैले त रुँदै रुँदै यो धरानदेखिको 17 दिन लाएर घर पुगेको छु। रुँदै ढाकर बोकेर हिँडेको, ढाकर फकान टेकुवा बोकेर हिँडेका छौँ। ढाकर ठोकिएर कतिका जिन्दगी बिते।
हो हो हो। तर आजसम्म तपाईँले
त्यो सबैका आँखा फुटे, सबैका आँखा फुटे। नेताहरूले देखेनन्, गरिब जनतालाई पेलेर यो हाम्रो बदनाम गर्ने भन्छन्। तिनीहरूको काम चाहिँ रिस उठेका मान्छेलाई मराउने काम न रहेछ, अर्को के काम रहेछ? यस्ता जाबा एउटा दलित शोषित पीडित गरिबको पनि चित्त नबुझ्ने काम गरेका छौँ हामीले भनेर सहर बजारमा देवाका मान्छेलाई भात र मासु खुवाएर जिन्दाबाद झन्डा लिएर बाटो खन्नु, पुल पुलेसो बनाइदिनु, कहाँ कहाँ पानी पस्छ त्यहाँ बनाइदिनु। स्वास्थ्यमा पनि समिति हुन्छ, अस्पतालमा पनि औषधि कुन कुन कुराको खाँचो छ औषधि ल्याइदिनु, जनताको सेवा गरिदिनु, गरिबले अहिले उपचार गर्नु, यी मेरो आँखो यो यसमा मोतीबिन्दु, यसमा जलबिन्दु छ। अस्ति इटहरीमा गएर सोद्धाखेरिमा 67,000 चाहियो, यो लडेर उँधो झरेको, यो जोड्नलाई 17,000 लाग्छ भन्नु। अब मैले कहाँ ल्याउनु सर त्यत्रो पैसा? धनी के रहेछ त अस्पताल त गरिबको लागि रहेछ, गरिबको जग्गाबाट कुनै सेवा रहेछ?
भनेपछि गरिबको लागि त यो देश त देखिएन नि त होइन यहाँ त।
देखिएन, देखिएन, देखिएन। सुरुङबाट आयो, अब यस धरानबाट सुरुङबाट आयो। यसै गरी हामीले जुटेर मिलेर गर्दाखेरिमा भ्यागुताको जतिको बुद्धि हाम्रो नेपालीको रहेनछ। हामी एकदम ठालु भएर कति पढेको, बेसरी हामीले थुप्रो पढेका छौँ भन्छौँ। ठेस लागेर त हाम्रो गाउँमा यहाँ हाम्रो देशमा दबाई छ, ऊ बाहिरको दबाई किनेर राम्रा कागजमा पोको पारेको यो चाहिँ लगाएर त भन्दा रहेछन्। हामीले एउटा झारबुटा दबाई चिनेको रहेनछ। हामी नेपालीले पढेर के खालो सरे, अमेरिका गएर पढे पनि नेपालीले पढेको केही काम पनि लागेन, नेपालीले पढेको केही काम लागेन। ल यहाँ ज्वरो आएको दबाई त यी नै रहेछ त, सबै कुरा यी रहेछ।
सकियो जानियो भने होइन।
जानियो भने सुनको के गोराहरू कोसी कोसी बात मार्दै हिँड्छन् अरे, पठाइभरि लै यी नेपालीको के साह्रो दुःख हेर ढाकर बोकेका भन्छन् अरे। कोही गोरा भन्छ अरे बुद्धि व्यवहारका सुठाले गोरु त हुनुपर्छ त, भारी त बोक्नुपर्छ त। यसका देशमा राम्रै हलो कोदालो जे बनाए पनि सुनै सुनको छ, हाम्रा देशको एक पितको सुनलाई जति भन त्यति पैसा खन्याउँछ भनेर भन्छन्। सुनको भाउ बढाइदियो, त्यो सुन के गर्नु, कोदालो बनाउनु कि कचिया बनाउनु कि के गर्नु, त्यो सुनको काम के छ? हामीलाई एक डल्लो भए एक झुम्रो भए हामीलाई भएको छ। हामी गरिबलाई त्यो सुन हो, धनीकै सुन धनीकै भाउ। अहिले के के कुरामा भाउ बढेको बढैछ। त्यो नाकाबन्दीमा भन्सार लिइदिएका छन्, नाकाबन्दीमा भन्सार लिइदिएका छन् सरकारको। त्यो सरकारको कति रहेछ आम्दानी? गोराहरू ऊ हिमालमा चढ्न आउँछन्, सरकारकै आम्दानी रहेछ। अहिले सोलुमा गोराहरू बसेकाले गर्दाखेरिमा सोलुको भोटे नेपालभरि डोजर चलिरहेका छन्। कति हुँदो रहेछ गर्दा भन्दा हुँदो रहेछ त, देश बनिँदो रहेछ त।
गर्दाखेरि त हुँदो रहेछ नि त होइन।
ती पैसा के भए? देश पनि सरकारलाई, जग्गाको रकम सरकारलाई नै, पुलको ट्याक्स सरकारलाई नै, बजार लाग्छ सरकारको ट्याक्स। गरिबले एउटा मुठो पात यो बेचेर लगेर भरे बेलुका मेरा छोराछोरी बचाउँछु भन्ने आशाले पात लगाएको हुन्छ, ट्याक्स हालिदिन्छ लोहेर त। त्यो कहाँ गयो?
कति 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 दुःखदायी रहेछ होइन।
कति दुःख जाइदैछ। आज दिनभरिमा प्लेनले कति कमायो, हेलीले कति कमायो, ट्याक्सबाट कति कमियो, भन्सारबाट कति कमियो, थोप्रेको थोप्रै छ त।
भनेपछि
त्यसको विकास खोइ कहाँ देखिएको छ?
विकास चाहिएको हो नि त हामी जनतालाई त।
विकास चाहिएको हामीलाई। ऊ प्रधानमन्त्री रोजगार भन्दा भनेर पछाडिपट्टि लेखिदिएको छ डडेलमा प्रधानमन्त्री रोजगार भनेर। त्यो किन लेखिदिएको? त्यो 10-15 जनाले यसो दिनभरि काम पाए, पैसा थाप्ने बेलामा पाएन, दिनभरि काम गरेको थियो, बेलुका छोराछोरीलाई खुवाउन पाओस् न, कमसेकम नुन पानी खुवाउन पाओस् न भने।
कमसेकम हो
त्यसोले गर्दाखेरिमा यसरी गरौँ, सक्नेले गरौँ बाबु, नसक्नेले हेरौँ। म हेर्न आएको, काम गर्न आएको होइन।
साथ दिउँ होइन, साथ दिउँ, हौसला दिउँ होइन। हौसला पनि त हाम्रो लागि ठुलो कुरो हो नि त।
हौसला हो नि त। अब एउटा जस्तै ठुलो ढुङ्गो झम्पलले पल्टाउनु पर्यो भनेदेखि एउटाले बोली रे बोल भन्दा सबैले बल्लाएर है जोड भन्दाखेरिमा कति हुन्छ, मुढो पल्टिन्छ, देश पहरो थर्किन्छ।
हो मुडो पल्टिन्छ नि त। हो
भारतले ऊ रेल धरती खोलेर रेल उता हिँडा भारतले भन्छ, त्यहाँ पनि काम गर्ने त नेपाली नै हुन् नि त, भारतको मान्छे त होइन।
दुःख त हामीले गरिरहेछौँ नि।
दुःख त हामीले गरेको छ। जापान र भारतको लडाइँ भयो अस्ति, जापानले जित्यो भनेर भन्छन्, त्यहाँ अगाडि सर्ने त नेपाली नै रहेछन् नि त।
हो एकदम एकदम।
नेपालीको त्यहाँसम्मको नेपालीको शक्ति छ, नेपालीको बुद्धि छैन। दुई टुक्रा मासु र एक टोक रक्सीमा जिन्दगीमा खाइयो यति भएदेखि भन्दा हामी जनताकै बुद्धि रहेनछ।
अनि हामी
जनता यसरी मिल्दाखेरिमा त हुँदो रहेछ त काम।
काम देखियो पनि गर्दा हैसे गर्दाखेरि।
हँ गर्दा हैँसै गर्दाखेरिमा हुँदो रहेछ त भने म एउटा दलित शोषित पीडित, मेरो नाउँ रघुवीर सुनार हो, खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 11 राजापानी माथि डाँडा नमुना टोल हो, पुरानो शैलीको 3 नम्बर वडा हो भने त्यसोले गर्दाखेरिमा मेरो उहाँको बसोबास अहिले मेरो हालको बसोबासका लागिमा यहाँ साउने त्यो के अरे चण्डीनाथै नेरी छ मेरो घर, त्यहीँनिर 17 नम्बरमा छ।
ए 17 नम्बरमा।
र यसरी गर्दाखेरिमा म काम गर्न सक्नु, अस्तिको दिन गर्दाखेरि यो पात दुखिरहेको सिमेन्टीको उचाल्न।
ए होइन, तपाईँहरू जस्तो मान्छेहरूले त यहाँ आएर हौसला दिनु नै सबैभन्दा ठुलो कुरो हो नि त होइन।
हजुर हजुर, मैले चिनेको पनि छैन।
ल धेरै धेरै धन्यवाद बुवा। ल
यति भन्दै मेरो दुःखको कुरा गरेको, कसैका नेताको राजाका कसैका मैले बदनाम गरेको भन्ने भयो, तर बोल्दै लाँदा हिँड्दै लाँदा खुट्टो पनि ठेस लाग्छ। गरे हौ रचाउने एउटा जब दलितको पनि चित्त बुझ्ने काम गरेर रहन्छ भने त्यो नारा जुलुस लाएर दुनियाँभरि हिँड्दा त त्यत्रो जनता लाएर यसरी काम बाबु हो यो गर यो गर भनेदेखि त राष्ट्रको ढिकुटी छ नि त, राष्ट्रको ढिकुटी छ नि त।
हो छ नि, छैन? हो
त्यो भाटभटेनीले गरिबलाई काम दियो त, केही काम दियो त, केही दियो?
केही दिएन नि त होइन।
त्यहाँ केही विकास भयो? कुन बाटो बन्यो त्यो भाटभटेनीले, कुन बाटो बनाइदियो? ल दुःख लागेको छ।
दुःख लाग्यो, त्यसमा चाहिँ दुःख लाग्यो होइन तपाईँलाई?
अस्ति म हेर्दिनँ हेर्दिनँ भन्दै थिएँ, होइन तपाईँ बुढो मान्छेले यो हेर्नुहोस् भन्छ त, मेरियामै त्यो तलामा दोकान ऊ तलामा दोकान, यसरी अखेटामा टेक्छु, सिलुत्तै माथि पुऱ्याइदिँदो रहेछ। यसो ढोकाको अर्काजनाले किटेको छ, तल भुइँमा झारेको थाहा पाइनँ।
त्यो त हामीलाई त काम दिएन नि होइन।
त्यो के काम दियो हामी? हाम्रो ढाकार निकालिदियो कि त्यसले? हाम्रो दुःख हरण भयो कि हाम्रो साउ तिर्दियो कि?
अनि
हामी गरिबलाई साउले पत्याउँदैनन् भने त्यो त्यसले के काम दियो? त्यो त्यस्तो चटक र नाटक मधेसीले बजारमा मान्छे मारेर नाटक देखाएको जस्तो त्यो भाटभटेनी त नाटक पो लाग्यो मलाई त।
भनेपछि हो तपाईँलाई त्यस्तो लाग्यो है।
लाग्यो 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 लाग्यो। त्यो बनाउने मान्छे रिसाउँछन् भने रिसाउन्।
ल धेरै धेरै धन्यवाद बुवा, ल यहाँलाई है।
हजुर हस् है, यति भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु।
हस् ल हस्।
हस्।